अर्घाखाँचीको छत्रदेव गाउँपालिका 7 ढिकुरा आँटीकी 42 वर्षीय श्यामकला पाण्डे सुन्तलीको गत जेठ 12 गते घाँस काट्ने क्रममा रुखबाट लडेर मेरुदण्ड भाँचिएको थियो। आर्थिक अवस्था कमजोर भएकाले पाण्डेको स्वास्थ्य उपचारमा स्वदेश तथा विदेशबाट सहयोग जुटेको थियो।
हामीले टोटल दुबई, कतार र यहाँबाट गरेर 3,33,046 रुपैयाँ उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रम राख्यौँ, हस्तान्तरण गरिसक्यौँ र हामीले पहिलो चरणमा उहाँलाई 3,33,046 रुपैयाँ उहाँलाई हस्तान्तरण गऱ्यौँ र अर्को चरणको कार्यक्रम अझ हामीले केही रकम उठेपछि गर्नेछौँ। हामीले अभियानलाई निरन्तरता दिइरहेका छौँ।
रुखबाट लडेर अचेत बन्नुभएकी पाण्डेलाई आफन्त र स्थानीयहरूले गुल्मीको तमघासमा उपचार सम्भव नभएपछि थप उपचारका लागि काठमाडौँको वीर अस्पताल स्थित ट्रमा सेन्टरमा पुर्याएका थिए। हाल पाण्डेको साँखु स्थित सुषमा मेमोरियल हस्पिटलमा उपचार भइरहेको छ। आफूलाई सहयोग गर्ने सबैलाई श्यामकलाले कहिल्यै नबिर्सने बताउनु भएको छ।
देश विदेशबाट सबैले सहयोग गर्नुभएको मलाई बचाउनु भनेर सबैलाई मैले धन्यवाद दिन चाहन्छु। र धेरै धेरै सुजन भाइलाई चाहिँ बढी दिन चाहन्छु। मेरो लागि धेरै दुःख पाए, सबैलाई धन्यवाद छ।
छोरीले बाबु चिन्न नपाउँदै श्रीमान गुमाएर एकल जीवन बिताउँदै आउनुभएकी श्यामकलालाई परिस्थितिले झनै समस्यामा पारेको छ। गुल्मीबाट कौरव खत्रीको रिपोर्ट।